Hello guys, welcome back to the channel. आज भने तपाईँहरू समक्ष यस वर्षको दसैँको भिडियो लिएर आएको छु। अमेरिकाको बसाइले गर्दा आफ्नो चाडपर्वलाई धेरै समय दिएर मनाउन नपाए तापनि आफूले भ्याएसम्म हरेक चाडलाई उत्तिकै महत्त्वका साथ मनाउने प्रयास गर्दछौँ।
बस है अर्जुन त्यस।
किनभने जहाँ रहे तापनि, जहाँ भए तापनि आखिर यो मन त नेपाली न हो।
यसको लागि दक्षिणा समाउँछु भन्छ।
भिडियो अति नै रमाइलो हुनेवाला छ, तसर्थ भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। शनिबार अक्टोबर 12 2024 दसैँको टिकाको दिन घरमा आफ्नै आमाको हातबाट टिका थापेर सुरु गऱ्यौँ।
बाबु हुन्छ। ल। आर्बा सिट स्ट्रेट।
भाइ
राम्ररी पढ्नु भनेर लगाइदिनु नातिनीहरूलाई, नाता नातिनीलाई चाहिँ।
ए खै खै खै।
पढ्छ।
अब हो त्यसरी थाम्दैन।
नि डाक्टर हुन्छ भाइ, म्यानेजर काम गर्छ नि, डाक्टर भएर नि।
म्यानेजर काम गर्छ, डाक्टर भएर।
के गर्नु?
हुन्छ लु, टोपीमा लगाऊ।
बाबु चाहिँ भात खुवाउनु लगाएको खोइ त नि।
एकछिनै मैलो। 2024को हाम्रो दसैँ आमाको हातबाट टिका लाउने कार्यक्रम भइरहेको छ।
हृदय होम जानु।
ए, हाम्रो ठुलो मान्छेको दसैँ।
फोनको केसभित्र राख्नु।
ल आमाको खुट्टा ढोक्नुपर्छ।
भाइ,
बोजूको खुट्टा। आइ, ल ल ल ल खुट्टा ढोक, तिम्रो खुट्टा उठ तिमी।
ठुलो ठुलो हुनु भाइ।
राम्रो खुट्टा ढोक। Bow down, bow down. हो लो अप। ल मेरो बुढी मैले भनेको मान्नु है। मेरो ठुली छोरी राम्ररी पढ्नु, बाबुआमाले भनेको सुन्नु। अब मेरो कान्छी छोरी अब आइप्याड दिदी जस्तो धेरै हेर्दैन, राम्ररी पढ्छ मेरो छोरी, ठुलो मान्छे हुन्छ। ओके कान्छा छोरालाई लु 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 बाई बाई बाबा, बुढाको आशीर्वाद। है मेरो कान्छी छोरी त ज्ञानी छ, यत्तिकै ज्ञानी भइराख्ने है।
अहिले खान्छ हौ, उसले सेभ गर्छ।
ल लु छोरी हावा ले, यो मेरो चोलाको लु लु हो।
औ आगर।
अनि मेरो बुढीलाई 1000, 1000। ल मेरो छोरीको खुट्टा धोएको है मैले। लो लो कान्छी छोरी
नमस्ते आमा।
ल।
दसैँ विशेषको लागि म नेपाली ढाका टोपी र दौरा सुरुवालमा सजिएको छु। मसँगै हाम्रो आमा, मेरो वाइफ र बच्चाहरू पनि टिका लगाउनको लागि अरू ठुला बडाको घर जाँदैछौँ।
Happy Dashain to everyone.
Arga Arba कहाँ छ मेरो छोरीहरू? मेरो छोरा यता अनुहार एकपल्ट देखाइदियो।
हामी यतिखेर एक्रोन ओहायो स्थित हाम्रो साइला काकाको घरमा आइपुगेका छौँ। यहाँ कति राम्रो फुलहरू फुलेको रहेछ।
जमरा त यहाँ सिँढिदिन्छु अहिले म, ल उयो पिन्चोले।
Here comes your. ल you go.
दिनु नि, त्यसो भन्नु हुँदैन र दसैँको त। बस है अर्जुन, त्यस छोरा मान्छेलाई अलिक कम दिनुपर्छ।
पर्दैन हो आन्टी,
आमाले दिएको छ नि भाइलाई एकछिन।
तिमी रोगेला फेरि।
110 वर्ष बाँच्नु है अर्जुन।
ल आधी उमेर त गइहाल्यो, आधी उमेर त गइहाल्यो।
All right.
सो अब छोरीचेलीहरू
भनेको सुन्नु,
धेरै धेरै पढ्नु, be a good girl, okay? And grandpa's blessing लाग्छ नि फेरि, गुड गर्ल छ नि, सिनियरलाई रेस्पेक्ट, आफूभन्दा सानोलाई चाहिँ लभ गर्नुपर्छ, बुझ्यो? Okay, that is our culture, okay? आफूभन्दा ठुलोलाई चाहिँ रेस्पेक्ट, आफूभन्दा सानोलाई माया गर्नुपर्छ। ल ल बस ल, नमस्ते।
मामु बोजूलाई पर्यो।
बोजूलाई ढोग्यो।
सुन्नु।
खाइयो अब यी ढेँडो।
दसैँमा तोङ्बा।
तोङ्बा छ यहाँ, तोङ्बा खाइदिइहाल्नु बुढी।
मसँग हुन्छ बेबी कि बुहारी भात खानु।
ए तोङ्बामा लाग्यो अब गोल्ड लेभल खाइँदैन है।
उयो लगा न अर्को
होइन, त्यो टिभी बन्द गरिदिनु होला अङ्कलको ब्लेसिङ सुन्ने पुरा गीत पनि फेरि पैसा फिर्ताले भन्दा चाहिँ यहाँ, पैसा फिर्ताले भन्दा चाहिँ यहाँ पैसा।
Be good boy, okay? आफूभन्दा ठुलो रेस्पेक्ट अनि आफूभन्दा सानोलाई चाहिँ
अहिलेको एप्रोन त कृष्ण भएको छ।
माया गर्नुपर्छ।
उसले त थाप्दो रहेछ।
चमरा जस्तै पाइयोस् होइन। यिनीहरूलाई
नि आन्टी
बलम बाघेर
आयु त लामो छ नि।
त्यही भएर चार पाँचजना बुढी ल्याइदिन्छन्, किन बस बाँच्नु त्यत्रो।
ल जनम
अलिकति धेरै
धेरै दिनु अरे पैसा।
धेरै भएछ फिर्काउने।
पैसा धेरै भयो अरे।
ओके। ल
उता पुरा।
ओके, अहिले यतिखेर भने हामी हाम्रो साइला बाजेको घरमा आइपुगेका छौँ। साइला बाजेको हातको टिका लाउनलाई मेरो फुच्चे चाहिँ सुतिराखेको छ। साइला काकाको घरमा टिका लगाइसकेपछि अहिले भने हामी एक्रोन ओहायो स्थित नै रहेको साइला बाजेको घरमा आइपुगेका छौँ। यहाँ फुपू, फुपा, साइला काका, कान्छा काका र काकी लगायत अरू आफन्तजनहरू पनि साइला बाजेको हातबाट टिका लगाई आशिष थप्नलाई आउनुभएको छ।
नमस्ते गरे के?
She is pretty.
यहाँ आएर बाजेले टिका लगाइदिइरहेको छ।
ए फुपू,
ए बुहारीले भनेको सबै कुरा मान्यो मान्छे हो।
टिका लाउँछ।
ए यता देखाऊ, योगेशलाई पनि ठ्याक्कै लगाइदियो।
योगेशलाई आशीर्वाद चाहियो अरे बाबु, यहाँ यसो गरिदिनु न, यसो यसो। ल बुहारीले हात थामिरहेको।
लाइन लामो रहेछ।
योगेशको लागि नि दक्षिणा समाउँछु भन्छ।
कसो अरे? योगेशलाई पनि दक्षिणा समाउने अरे। योगेशलाई जेल गरिदिने हो।
त्यो आशीर्वाद दिइसकेपछि साइली घरमा पाहुना छ भोलि आउँछ।
यहाँ बसिदिनु पर्यो।
ल जमरा यहाँ छ ल।
नो।
ल बाजेलाई ढोक्ने अब।
घरको मान्छेलाई चाहिँ के को?
सबैलाई ढोक्ने छेउछाउ भेट। दाजुलाई पनि गर्नुपर्छ।
Yeah. I don't care about any recording, bro. Yeah. Get down, boy. Why? Yes. Yeah.
यता रेस्पोन्स भएन अरे, छिटो। 1, 2, 3, छिटो ढोक्नु पऱ्यो, यता रेस्पोन्स भएन, छिटो। ढोकेको छिटो।
Yeah. यो, राम्रो हुनु।
गुड लक मेरो भाइ भने छिटो यहाँ हात राखेर।
भाइ कसरी हो त? भाइ कसरी हो त?
भाइ हो त।
ए, होइन नि भाइ, यसो त दाजु पो त यो त।
रोक्नु पर्दैन।
He has to ढोक you. He has to ढोक you. त्यहाँ भएछ नि त। ऊ चाहिँ दाजु हो नि। उसले चाहिँ ढोक्नु पर्ने हो नि त अनि दाजुले।
Alright, now you gotta go to your grandma.
बाजे जिस्किँदै आउँछ।
म आमाहरूसँग बस्छु। माइतीको छोरी हो म।
माया कहिले कि?
है, म खाना खायो रे, अहिले भरे आउँछु।
बाजेले जियो गर्ने नि है।
रात परिसकेको छ। यतिखेर भने हामी हाम्रो जेठा बाजेको जेठा छोरा यानि कि हाम्रो बडाको घरमा आइसकेका छौँ।
अर्जुनलाई अर्जुन मरेको। ए, समाउनु, समाउनु।
होइन,
पहिला समाउनु। समाउनु पहिला। हुन्छ। पहिला समाउनु।
ल,
समाउनु, समाउनु। यहाँको डिजाइन पर्छ। समाउनु नि फेरि। किन? हिजो मागो चाहिँ कि कम्ती छ न बिहार। हिजो मागो चाहिँ कि कम्ती छ न बिहार। कि कम्ती छ न बिहार।
अब हिजोकोलाई हिजै ल्याएको पऱ्यो, हस्पिटल
आशीर्वाद, आशीर्वाद हो।
सबैले दिनु। ल हौ।
लु, ठुलो छोरी, त्यो नराम्रो साथीसँग नहिँड्नु।
भनेको सुन्नु त्यहाँ, आशीर्वाद के दिँदै हुनुहुन्छ बाजेले?
सुन्नु, टिचरको कुरा सुन्यो भने के हुन्छ? राम्रो ज्ञान लिन्छ। टिचरको कुरा सुन्यो भने, बाबुआमाको कुरा सुन्यो भने राम्रो ज्ञान पाउँछ।
अब राम्रोसँगले अर्जुनको छोरी कति राम्रो डाक्टर भएछ, इन्जिनियर छ भन्ने सुन्नु। ले हाम्रो नानी धेरै पढ्नु, फुपूको अनुहार लिएर आएछ, राम्रो पढ्नु, शान्ति सुख होस्, सुख होस्, शान्ति सुख दुःख हटेर सुख होस्, चित्तको काम सफल होस्।
एकछिन मात्रै सुत्यो होला कि? आयो, ठुलो भएछ।
अब ठुलो नातिनीले त 1 र 2 भनिरहनु पर्दैन। मनमा ठिक रहोस् अरे, राम्रो।
आज आइतबार अक्टोबर 13, 2024 दसैँ टिकाको दोस्रो दिन हाम्रो घरमा फुपू, फुपा, भाइ र बोजू टिका थाप्नलाई हाम्रो घरमा आउनुभएको छ।
ल, कानो फुपू निभाको।
कानो फुपू निभाको।
इमर्जेन्सी। घरमा नराख्नु पर्यो, घरमा त राख्नु। ल फुपू, ल, ल, ल निभा।
कानी कान्छा भान्जै। ए, भान्जी छिटो राख्यो।
मिकु पुरा ओसोमो मने क्या स्याखी मानिना र। मिकु पुरा ओसोमो मने क्या स्याखी मानिना र। ए ल, ल। बोजे, बोजे कि मा झोर्नु नि गए।
त्यसरी नै दसैँ टिकाको दोस्रो दिन साँझ पख हामी हाम्रो जेठा बाजेको कान्छो छोरा अर्थात् हाम्रो काकाको हातबाट टिका थाप्न आएका छौँ।
But no outside.
आज सोमबार अक्टोबर 14, 2024 दसैँ टिकाको तेस्रो दिन हाम्रो घरमा सबै चेलीबेटीहरूलाई एकैसाथ टिका लगाइदिने कार्यक्रम रहेको छ। आज टिकाको साथै केही रमाइलो पनि हुँदैछ।
Hello, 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 नमस्ते। ल, हाम्रो चेलीहरू आइपुगे, चेलीहरू आइपुगे।
नमस्ते।
तपाईँहरू ल, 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 ल। ल। ले, भान्जा। भइसक्यो, ल, ल। ल, ल, अब तिमीहरू खानेकुरा हेरेर खाऊ ल।
स्कुलबाट आएर आउने हामीले बाई गरेको कि बाई अरे। अरू बेला त पचाउँथ्यो।
छोरी। कता उता पोस्ट बिए अरे हो, त्यहाँ एकछिन निस्केर बिए खानासाना अघि 12, 1 बजीसम्म बनाएर छ्यास निस्केर।
हात थापेको खै? हात थापेको।
पानी पनि परिरहेको थोडा थोडा।
हो, बिहान त पानी
जे होस्, यसपालि रमाइलो भयो।
रमाइलो भयो। ए, त्यहाँ राखिदिइहाल, राखिदिइहाल। कपालमा अलिकति लगाइदिनु, फेरि बिग्रिन्छ होला कपाल।
नराम्री नातिनीले यहाँ नि, कपाल मजाले बाटेको रहेछ।
अलिकति छासै लगाइदिनु।
लु।
Yes, good job. Good job, say good.
जिउ गरेको है?
Yawa.
हुन्छ नानी, हुन्छ, हुन्छ।
ल,
नानी हुन्छ नि त, आशीर्वाद त।
ल ल, खुट्टा चाहिँ पर्दैन, खुट्टामा पर्दैन।
अरू बेला गर्ने पनि होइन।
होइन होइन। ल ल ल ल ल।
बाजे पनि अब।
ए ए, ल ल ल ल। भान्जीहरूको नाम चाहिँ के के हो? एन्जल। त्यतिखेर पुरै।
हजुर, मेमा खसेको नि त, मेमा। हामी पनि त्यही हो। तिमीलाई के के हेरेको?
बिमार नखानु नि होइन नानी?
को चाहिँ मम्मी? अलिअलि त बिरामी हुनुहुन्छ नि, अब बिरामी भएर कामबाट निक्लिनु भएको।
बाजे जेठा, मेरो बाजे माइला।
हिजोको बाबा र
मेरो बाबा चाहिँ ब्रदर या सिब्लिङ्स। ल ल पुपु ल।
छोडिदिनु जति होस् उठा बस्नु।
आशिष मनमनै दिनुहुन्छ है।
नबाच्नु भनेर दिनु नि, बाँच्नु भनेर दिनु नि।
नबाच्नु, मजाले धन कमाउनु भनेर
मेरो भान्जा पनि हेर्दा हेर्दा ठुलो भए। हो। कपालमा अलिअलि सिरिदिउँ न मुई नानीहरूको।
ए, हामी अर्जुन दाजुकोमा आएको थियौँ कि अनि।
ल आउनु भान्जी, नमस्ते मामालाई नमस्ते। ल ल ल ल ल ल भान्जा, ल ल भाइ, ल ल ल, ठिकै छ। ल ल ल ल।
साथी छिटो छिटै ल्याउँछ होला हाम्रो कान्छीले।
साथी
साथी ल्याउने उयो छैन अहिले।
एक दिन दुई दिन ल्याउँछु, कुमार भनेर भान्जी के गरेको?
हाम्रो भान्जीलाई थाहा छ त नि, ढोक्नुपर्छ भनेर। हो भान्जा, ल ल ल ल ल।
आशीर्वाद सेसे आखे अर्को कान्छी राखे छिटो ल्याउनु, कान्छी राखे छिटो ल्याउनु।
कान्छी राख्यो ल्याएर चाहिँ आशिक याके मिसाम त डरले जान्छ।
ल टिका लगाइदे।
अहिले राजसँग लाउनु हुन्छ त।
लड्यो है।
खाने हो कान्छा खाने।
यो अन्तिम अन्तिममा आउँदा गाह्रो हुन्छ क्या।
जया कम।
टिका।
खोइ ज्वाइँ? हँ? ए।
हेलो।
खोइ मामा, मामालाई नमस्ते।
ए मिजा भाइको त भन् पनि छु ल। लु खोइ मिजा, मै पो ढोकिहाल्नु, यता आउनु त।
खाने नानी, लुङ्गाएर खाने नानी, खाने।
भान्जीको पनि मैले युट्युब देखिरहेको छु।
काकाकोमा गएको छ अहिले, कान्छा काकामा। आमा दिदी जम्मै आएको छ नि, त्यही भएर भ्याएन म हिजो कहीँ जानु। मान्छे बुहारीको ए नातिनी र बुहारी आएन।
ए ल।
होइन, हुन्छ, लाउँदा हुन्छ।
ए हो।
उसलाई जाऊ अब।
चिवा गर्नु मामालाई मामालाई।
ल। ल ल ल भान्जी, ल चाहिँ।
हामी सानो बाजेको टिका लगाएर आएको नि त।
ए अँ।
उनीहरूलाई घरमा गएर।
बुढेसकालमा हेर्नु पऱ्यो नि त, हामी पनि त जवानीमा त यस्तो रहेछौँ भनेर।
त्यहाँबाट।
हेर, ल ल ल ल ल ल भान्जी, ल ल कान्छी भान्जी आऊ।
Oh, you wanna say something?
Dashain विशेष।
Do subscribe Arjun Balangpaki. Always only view मात्र गरेर हुँदैन, लाइक पनि गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। यो चाहिँ राजेश बलाङपाखीको बोली हो।
मलाई पनि गर्नु होला भन न।
Thank you बहिनी। ए सबैले एकैचोटि सबैलाई नमस्ते गरिदिनु नि सबैजना।
लास्टमा आउने त यहाँ भएको सबैलाई ढोक्नुपर्छ। लास्टमा आउने सबैले ढोक्नुपर्छ है। लास्टमा आउने सबैले ढोक्नुपर्छ है। आकाशै बाँच्न सजिलो होला, मन बाँच्न गाह्रो छ। यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ। आकाशै बाँच्न सजिलो।
यसका साथै आजको यस भिडियो यहीँ अन्त हुन्छ। आशा छ हजुरहरूलाई यस भिडियो मन पर्यो होला। कृपया लाइक, कमेन्ट, सेयर र साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद।